जस्तै हामीहरू महिला श्रमको सम्मान गरौँ र सामाजिक न्याय सहित विकासमा अघि बढौँ भनेर हाम्रो नारासहित हामीहरू आज पश्चिम क्षेत्रीय महिला सम्मेलन गर्दैछौँ। गर्नु त त्यसको लागि म के भन्न चाहन्छु भनेपछि हामीहरू बजारमा मात्रै सीमित भएर यो सम्मेलन गरेर हुँदैन साथीहरू। जस्तै त्यसको लागि त्यो अधिकारको लागि जस्तै महिलाहरू श्रम गर्छौँ, त्यसमा पनि अब हामीहरू सम्मान पाउँदैनौँ। जस्तै पुरुषहरू 500 रुपियाँ 600 रुपियाँ पाउँछ भनेपछि महिलाहरू कतै 300 रुपियाँ पाउँछ, कतै 400 रुपियाँ पाउँछ। उनीहरू पनि भारी बोक्छ भनेपछि पुरुषहरू पनि भारी बोक्छ। त्यसको लागिहरू हामीहरू यसरी बसेर मात्रै हुँदैन। हामीहरू गाउँ गाउँ कुना कुनामा बसेको जुन महिलाहरू छन् नि, पीडित महिलाहरू जस्तै श्रममा कमजोरमा होइन, त्यसरी त्यसलाई अगाडि बढाउनको लागि गाउँमा नै जानुपर्छ भन्ने मेरो सोच हो। किन भनेपछि यति अन्याय भयो, जस्तै यहाँ नेपाल सरकारका जिम्मेदारी जस्तै हाम्रा भनौँ कानुन व्यवसायी जस्तै यहाँका जस्तै अङ्गहरू सभामुख हुनुहुन्छ, उपसभामुख जस्तै हाम्रो उमा थापा नगरपालिकाको हामीहरू यसरी महिलाहरूलाई अगाडि बढाएर मात्र होइन, उहाँहरूले विशेष गरेर के ध्यान दिनु पर्यो भनेपछि जुन श्रमजीवी महिलाहरू छ नि त्यसको लागि आवाज मजबुत तरिकाले उठाइदिनु पर्यो। किन भनेपछि त्यो हामीले लेखेर मात्रै हुँदैन, व्यवहारमा पनि गरिदिनु पर्यो। व्यवहारमा गरिदिनु भयो भनेपछि बल्ल त्यहाँनिर हाम्रो राम्रो हुनेछ। किन भनेपछि भनिदिनु हुनेछ कि गाउँ गाउँ गएर जुन श्रमजीवी महिलाहरू छ त्यसको लागि यसरी नै कुरा उसमा जस्तै कार्यान्वयन गर्दाखेरि राम्रो होला भन्ने कुराहरू तपाईँहरूले राखिदिनुहुन्छ भन्ने हाम्रो आशा हो। हामी मात्रै यहाँ बोलेर हुँदैन, त्यसमा व्यवहारमा जानुपर्छ भन्ने कुराहरू म यति नै राख्दछु। हस्।